नमस्कार। यस कार्यक्रममा उपस्थित हुनुभएका आदरणीय श्रद्धेय नारायणमान बिजुक्छेज्यू, मेयर साहेब आदरणीय सुनिल प्रजापतिज्यू अनि हाम्रो मञ्चमा उपस्थित हुनुभएका चाहिँ प्रिन्सिपल लक्ष्मी कर्माचार्य, अधिवक्ता रामप्रसाद प्रजापति, मन्त्रालयबाट चाहिँ प्रतिनिधित्व गर्नुहुने आसरा वैद्यजी, सँगसँगै यस समारोहमा उपस्थित सम्पूर्ण प्रतिनिधिहरू तथा विद्यार्थी भाइ बहिनीहरू, धेरै खुसीको कुरो छ यो संविधान दिवसको उपलक्ष्यमा आयोजित कार्यक्रममा भाग लिने अवसर पाएको छु मैले। र त्यसमा पनि अर्को ठुलो कुरो कि खोपा स्कुल अफ ल को कार्यक्रममा उपस्थित हुन पाएको छु। त्यसका लागि एउटा त यो खोपा भनेको एउटा ब्रान्ड हुँदैछ। हामी एउटा युनिभर्सिटीका रूपमा पनि स्थापित हुन गइरहेका छौँ निकट भविष्यमा। अब त्यो सेन्समा हेर्ने हो भने स्कुल अफ लले प्राथमिकता पाएको देख्दाखेरि हामीले खुसी मान्नुपर्ने अवस्था निश्चित रूपमा देख्दछौँ। त यो आज संविधान दिवस पनि हो। संविधान दिवसको उपलक्ष्यमा म सबैलाई हार्दिक बधाई दिन चाहन्छु, शुभकामना व्यक्त गर्न चाहन्छु र यो अवसरका लागि आभार पनि प्रकट गर्दछु। हामी संविधानका बारेमा कुरा गर्दाखेरि सामान्य रूपमा के भनिरहेका हुन्छौँ भने कि संविधान भन्दा पनि व्यक्ति धेरै महत्त्वपूर्ण हुन्छ। कि भारतका एकजना संविधानविद हुनुहुन्थ्यो अम्बेडकर भन्ने, र अम्बेडकरको भनाइ के थियो भने एउटा संविधान हामीले बनाएका छौँ, हामीले बुझेसम्म यो राम्रो संविधान हो, तर संविधान राम्रो भए पनि नराम्रो भए पनि कस्ता मान्छेले कार्यान्वयन गर्दछन् त्यसले यो संविधान राम्रो हो कि नराम्रो हो, यसको भविष्य के हो भन्ने कुरो देखाउनेछ। र वास्तवमा अनि राम्रो मान्छे पाएको हुनाले अनि एउटा संविधान जसले सयौँपल्ट संशोधन खप्यो, भारतको संविधानको मैले कुरा गरेको हो, सयौँपल्ट संविधान संशोधन भयो, तर मान्छे राम्रा थिए, कम्तीमा पनि त्यो निर्णयकर्ताहरू, उच्च स्थानमा बस्ने मान्छेहरू, नेतृत्वदायी मान्छेहरू त्यो संविधानलाई उनीहरूले राम्रो मात्र कायम राखेनन्, सुधार पनि गरे र आजको स्थितिमा पुर्याए कि हामी एउटा नमुनाका रूपमा संसारभरि संवैधानिक कानुनका विद्यार्थीहरूले अध्ययन गर्दछौँ। त हाम्रो पनि एउटा संविधान जारी भएको छ। त हाम्रा लागि संविधान भनेको बडो चाहिँ सजिलो कुरो भएको छ। 7वटा संविधान आइसक्यो, अब अरू पनि आउला नि भनेर सोच्ने हो भने त फेरि त्यसको अर्थ भएन। तर होइन, यो संविधान बनाउने बिगार्ने खेलमा होइन, जुन संविधान हाम्रो हातमा छ, जसलाई निर्वाचित संविधान सभाले निर्माण गरेको छ, जसमा राम्रा कुराहरू पनि छन्, केही कमी कमजोरीहरू पनि छन्, तर जुन रूपमा आएको छ त्यसलाई हामी अक्षरशः कार्यान्वयन गर्दछौँ अनि कार्यान्वयनबाट आर्जित जुन ज्ञान छ त्यसका आधारमा परिमार्जन गर्दछौँ अनि परिमार्जन गरेर ती सबै गुनासाहरूलाई पनि सम्बोधन गर्नेछौँ जो हिजोको दिनमा चाहिँ टेबलमा प्रस्तुत भए तर संविधानमा पर्न सकेन। त यो एउटा लिभिङ कन्स्टिट्युसनको विशेषता हो। त संविधान संशोधन हुनका लागि नै बनेको हो। अनि संविधानलाई हामीले संसदबाट संशोधन गरेनौँ भने अनि अदालतबाट संशोधन भइदिन्छ, व्यवहारबाट संशोधन भइदिन्छ, शब्द उही हुन्छ, अर्थ चाहिँ बिस्तारै पाखा लाग्छ, नयाँ पुरानो अर्थ भएको शब्द ले नयाँ अर्थ ग्रहण गर्दछ। अमेरिकी संविधानको उदाहरण लियो भने हामीले त्यो भन्दछौँ, हैन। कुनै बेला यस्तो थियो, यहाँहरूलाई कानुनका विद्यार्थीहरू धेरै हुनुहुन्छ, त्यस हुनाले पनि मैले एउटा उदाहरणका रूपमा दिएको हो कि अमेरिकामा केही वर्ष, केही दशक अगाडि सर्वोच्च अदालतले भन्यो यो गर्भपतन जथाभावी रूपमा गर्न पाइँदैन। गर्भपतन भन्ने विषय राइट टु लाइफसँग सम्बन्धित छ, जीवनको अधिकारसँग सम्बन्धित छ र जीवनको अधिकार सङ्घीय संविधानले संरक्षण गरेको छ र जुन हदसम्म सङ्घीय संविधानले संरक्षण गरेको छ अमेरिकाका सबै राज्यहरूले त्यसलाई निर्वाह गर्नुपर्छ र यो सङ्घीय शर्तमा गर्नुपर्छ। अब त्यसपछि त्यो मुद्दाको तपाईहरुले बुझिसक्नुभयो होला, त्यो प्रसिद्ध मुद्दाको नाम हो रो भर्सेस वेड्सको केस। त त्यो केस हामीले पनि पढ्यौँ, म विद्यार्थी हुँदा पनि त्यही पढेँ, मैले पनि त्यही पढाएँ। आज आएर अमेरिकी नयाँ प्रधान न्यायाधीश हुनुहुन्छ जस्टिस एलिटो भन्ने, उहाँले पोहोर साल त्यो विषयवस्तुमा पुनः सुनवाई गर्नुभयो। त अमेरिकी सर्वोच्च अदालतले हाम्रो जस्तो हजारौँ हजार मुद्दाको सुनवाई गर्दैन, वर्षको चाहिँ 70, 80, 90, 100, बढीमा 120, अब यही हो, त्योभन्दा बढी उनीहरूले गर्दैनन्। निवेदन धेरै पर्दछ, तर उनीहरूले सेलेक्सन गर्दछन् कुनको सुनवाई गर्ने, कुनमा निर्णय दिँदा अमेरिकामा संविधानको सर्वोच्चता कायम हुन्छ, कानुनको शासन बलियो हुन्छ, अदालतहरू स्वतन्त्र र निष्पक्ष हुन्छन् र हरेक देशमा आएको जुन चाहिँ एउटा गतिरोधहरू छ हरेक राज्यहरूमा देखिएको, त्यसको सजिलोसँग समाधान गर्न सकिन्छ भन्ने आधारमा उनीहरूले छनौट गरेका हुन्छन्। अब अभियसली उनीहरूसँग त्यसको परिपाटी छ, कानुनी पनि व्यावहारिक पनि। यो मुद्दा पर्यो, त्यसमा चाहिँ जस्टिस अलिटोले फैसला गर्नुभयो। उहाँ चाहिँ अलिक कन्जर्भेटिभ जज मानिनुहुन्छ। कन्जर्भेटिभ भन्नाले अमेरिकी चाहिँ एथिक्समा के यो धेरै सक्रिय भएर संविधानको कानुनको व्याख्या नगर्ने, संविधानको लेख्दाखेरिको जुन अर्थ हो, बनाउँदाखेरिको जुन अर्थ हो त्यसैलाई कायम गर्ने, बाँकी कुरो त अब कङ्ग्रेसले गर्नुपर्छ, कानुन निर्माताहरूले गर्नुपर्छ, राजनीतिज्ञले गर्नुपर्छ। हाम्रो काम चाहिँ संविधान घटीबढी पारिदिने होइन, त हाम्रो काम भनेको जे हो त्यही कुरोको व्याख्या गर्ने, संविधानको ओरिजिनल अन्डरस्ट्यान्डिङ जुन छ त्यसअनुसार जाने। अब उहाँले के भन्नुभयो भने यो संविधानमा कहाँ चाहिँ भनेको छ कि एबोर्सन भन्ने शब्द कहाँ प्रयोग गरेको छ, उहाँको भनाइमा कहीँ पनि छैन। त्यो एबोर्सन भनेको राइट टु लाइफसँग सम्बन्धित छ भनेर कहाँ भनेको छ, कहीँ पनि छैन। हो, राइट टु लाइफ चाहिँ छ, जीवनको अधिकार छ, तर जीवनको अधिकारलाई तन्क्याउँदा तन्क्याउँदै राज्यहरूले जीवनलाई कसरी व्याख्या गर्छन् भन्ने कुराको सम्पूर्ण ठेक्का चाहिँ यही सङ्घीय सरकारले लिएको छ भनेर व्याख्या गर्दिन त कहाँ मिल्छ त। जति कुरो यसमा चाहिँ उल्लेख गरिएको छ त्यति हामीले गर्दछौँ, बाँकी कुरो प्रदेशको हो। गर्भपतन भनेको अपराधसँग सम्बन्धित छ र गर्भपतनको कस्तो कानुन बनाउने, कहिले बनाउने, कति बनाउने, कुन रूपमा बनाउने भन्ने कुरो अमेरिकामा 50-52 वटा देशहरू के अरे मुलुकहरू राज्यहरू छन्। ती राज्यहरूले आफ्नो जनताको चाहना, आफ्नो धर्म, आफ्नो विवेक, आफ्नो चाहिँ परम्पराका आधारमा बनाउँछन्। उनीहरूलाई यो संविधानले राज्यको चाहिँ हाम्रो भाषामा भन्दा प्रदेशको उन्मुक्ति दिएको छ, सार्वभौम सत्ता पनि दिएको छ, स्वायत्तता दिएको छ। हामीले त्यसमा हस्तक्षेप गर्नु हुँदैन। अब त्यसका आधारमा उनले फैसला गरे र भने यो र भर्सेस वेडको मुद्दामा कायम गरेको नजिर बदर गरिएको छ। आज हामी काठमाडौँ युनिभर्सिटीमा नयाँ नजिर पढाउँछौँ। अब त यसो हेर्दाखेरि कति अनुदार मान्छे भन्ने पनि लाग्न सक्दछ, तर अनुदार भए पनि एउटा सिद्धान्त त्यहाँ छ। त्यो सिद्धान्त के भने कि संविधानले राज्यहरूलाई अधिकार दिएको छ, त राज्यहरूले आफ्नो अधिकार प्रयोग गरून्, संविधान सबैको लागि सर्वोच्च छ, तर संविधानले सङ्घीय सरकारलाई दिएका अधिकारहरू सीमित छन्। त्यो सीमित अधिकारहरूलाई उनीहरूको भाषामा एन्युमरेटेड पावर भनेर भन्दछन्। त एन्युमरेटेड पावरमा उल्लेख गरेको छैन भने अब तन्क्याएर प्रदेशलाई दिएको अधिकार हाम्रो हो भन्नु हुँदैन। अरूले पाएको अधिकार तानतुन पारेर आफ्नो खल्तीमा हाल्न खोज्नु हुँदैन। देख्दाखेरि कन्जर्भेटिभ हो, कतिपय नर्सिङ होम बन्द भए, गर्भपतनलाई बिजनेसका रूपमा चलाउनेहरू पनि बन्द भए, कतिले चाहिँ जीवनको अधिकार मानेर यसलाई प्रयोग गर्नेहरू पनि उनीहरू पनि चकित भए। अहिले पनि अमेरिका विभाजित छ, तर एउटा कुरा चाहिँ त्यसले गर्यो। त्यसले के भन्यो, जसको माना उसको चामल। तपाईँ मेरो चामल तपाईँको माना भइदियो, त्यसै अनुसार जान लाग्यो भने त म नाङ्गिन्छु, हो कि होइन? मेरो घरबार चलाउन मेरै व्यवस्था अनुसार चल्नुपर्छ। अब सङ्घीयता भनेको त्यो हो। त हाम्रो मुलुकमा पनि नयाँ संविधानले ल्याएको के हो भन्दा तीनवटा विशेषता हो। प्रजातन्त्र हामी कहाँ पहिले पनि थियो। यो हामीले चाहिँ यो के भनेदेखि नेपालमा प्रजातन्त्रै थिएन भनेर भन्नु हुँदैन। प्रजातन्त्र नभएको भए हाम्रो चाहिँ आदरणीय नारायणमान बिजुक्छे जस्तो मान्छे राजनीति कसरी चाहिँ गर्नुभयो होला, कसरी यस्तो राष्ट्रिय व्यक्तित्व निर्माण गर्नुभयो होला। प्रजातान्त्रिक संरचना पनि थिए, वाक स्वतन्त्रता पनि थियो, केही किसिमका चाहिँ अधिकारहरू पनि थिए। तर अब यो हाम्रो पद्धति भनेको स्ट्याटिक हुँदैन, हाम्रा आवश्यकताहरू पनि सीमित हुँदैनन्, त्यो हाम्रा चाहनाहरू पनि असीमित हुन्छन्, बिस्तारै आकाङ्क्षाहरू बढ्दै जान्छन्, थाम्न सकेन भने व्यवस्था परिवर्तन हुन्छ। तर हामीले अनि त्यो परिवर्तन किन भयो भन्दा तीनवटा कुराका लागि। एउटा, नेपाल राज्यलाई पुनर्संरचना गर्नुपर्छ। त पुनर्संरचना किन गर्ने भन्दा कि पुनर्संरचना गरियो भने सम्भवतः त्यो पुनर्संरचनाको माध्यमबाट हामीले देशलाई चाहिँ स्वशासन हरेक क्षेत्रलाई दिन सक्दछौँ, स्वायत्तता दिन सक्दछौँ। त्यो स्वशासन र स्वायत्तताले मान्छेको सशक्तिकरण गर्नेछ, विकास हुनेछ, स्थानीय चाहनाहरूले अभिव्यक्ति पाउनेछन्। काठमाडौँबाट शासन गर्ने जुन हाम्रो प्रचलन छ त्यो केन्द्रीकृत भयो। त्यसले गर्दाखेरि धेरै चाहिँ टाढा टाढाका गाउँ र क्षेत्रहरूले स्वशासन पाएनन् भन्ने चाहना, अब यो एकदमै बुझ्न सकिने कुरा हो। अर्को परिवर्तन भनेको समावेशीकरणको हो। समावेशीकरण किन चाहियो भने कि हाम्रो देश बडो विविधतापूर्ण छ, धनी देश छ, जसमा विभिन्न धर्महरू छन्, विभिन्न समुदायहरू छन्, विभिन्न चाहिँ के अरे एउटा जुन फिजिकल अर्थात् भौतिक क्षेत्रहरू छन्, पहाड छ, तराई छ, भित्री मधेस छ, हिमाल छ, हैन। पूर्वतिरका क्षेत्रहरू पश्चिमभन्दा धेरै फरक छन्, पश्चिमभन्दा हाम्रो चाहिँ गण्डकी क्षेत्र, बागमती क्षेत्र धेरै फरक छ। यो विविधताले हामीलाई विविध संस्कृतिहरूलाई जन्म दिएको छ। त जातिगत रूपमा त हामी सबै चाहिँ नेपाली नै हौँ, नेपाली जाति भन्छौँ, तर सांस्कृतिक रूपमा हाम्रा पहिचानहरू छन्। त्यो पहिचानहरू तब मात्र चाहिँ कायम हुन सक्दछ, त्यसले बाटो पाउन सक्दछ जब संविधानले समावेशीकरणलाई एजेन्डा बनाउँछ। अनि त्यस हुनाले समावेशीकरणलाई एजेन्डा बनाइयो दोस्रो, हो कि होइन? त्यसपछि तेस्रो कुरा के भनियो भने कि हामी डेमोक्रेसीलाई पनि, प्रजातन्त्रलाई पनि इन्क्लुसिभ बनाउनु पर्यो। त इन्क्लुसिभ कसरी बनाउने भन्दाखेरि निर्वाचन पद्धतिलाई परिवर्तन गर्नुपर्छ। अनि कसरी गर्ने भन्दा यो संविधानले केही नयाँ कुराहरू दिएका छन्, हैन। सँगसँगै अनि मौलिक अधिकारहरू छन् जसले त्यो नयाँपनलाई पुष्टि गर्दछ। यहाँहरूले कानुनमा पढ्नुभएको होला कतिपय, जस्तो हाम्रो संविधानको धारा 42(1) छ, जसले भन्दछ त्यो संसारमा त्यस्तो संवैधानिक कानुन प्रावधान कतै पनि मैले पढेको छैन, मैले नपढेर हुँदा अरू ठाउँमा छैन भन्न खोजेको होइन। तर संवैधानिक कानुनमा अङ्ग्रेजी बोल्ने मुलुकहरूमा चाहिँ प्राय जुन कुरो छ त्यो हामीले चाहिँ कसै न कसै गरी देख्न, बुझ्न, पढ्न पाउँछौँ। अब अन्य भाषाहरूमा चाहिँ अलिक गाह्रो होला। त त्यो भनेको धारा 42(1) को त्यो right to proportional representation in the structure of the state, अर्थात् राज्यका संरचनाहरूमा समानुपातिक समावेशीकरणको मौलिक अधिकार यो कहीँ छैन, हाम्रो संविधानमा छ, यो नयाँ कुरा हो। तर अब मौलिक अधिकारलाई कार्यान्वयन गर्नलाई नेपाल सरकारले चाहिँ 17वटा 18वटा ऐनहरू बनायो, यसका लागि कुनै ऐन बनेन, हैन। संविधानमा सबैभन्दा धेरै प्रयोग गरिएको शब्द भनेको एउटा शब्द भनेको समावेशीकरणको हो। तर अब राज्य यो निजामतीलाई कसरी गर्ने समावेशीकरण, नेपाल आर्मीलाई कसरी गर्ने, मन्त्री परिषदलाई कसरी गर्ने, समावेशीकरण र समानुपातिक प्रतिनिधित्वका बीचमा फरक छ। समानुपातिक गर्नलाई सजिलो छ। जस्तो हामी भनौँ हाम्रो देशमा अब हामी सजिलो गरी भन्न सक्छौँ 12-13% बाहुन छेत्री छन्, 17-18% चाहिँ के भनेदेखि अब क्षेत्रीयहरू छन्, या भनौँ कि 30-32% चाहिँ जनजातिहरू छन्, त्यसै गरी लगभग त्यही सङ्ख्यामा मधेसीहरू छन्। त्यस अनुसार राज्यको संरचनामा चाहिँ उनीहरूलाई उपस्थित गराऊ, बस्न देऊ, त्यो पहिचान देऊ कि राज्यलाई हेर्दाखेरि यी सबैको अनुहारहरू देखियोस्, कम्तीमा पनि त्यति देखियोस् जति उनीहरू जनसङ्ख्यामा छन्। अब अलिअलि घटी बढी हुँदै गर्ला, तर त्यो राज्यको संरचनालाई पुष्टि गरेर देखाइदेऊ कि यो राज्य एउटा जातिको मात्र होइन, एउटा धर्मको मात्र होइन। कति बुझिने कुरा छ, होइन? त त्यो भएको छ। तर समावेशीकरण किन चाहियो भने अब 5वटा सिट छ, हाम्रो 130-35वटा जात जातिहरू छन्, सबैको त प्रतिनिधित्व हुन सक्दैन होला। त्यहाँनिर हामीले समानुपातिक भन्न सक्दैनौँ, त्यहाँ चाहिँ समावेशीकरण भन्न सक्छौँ। कसरी भने यस वर्ष हामी कसैलाई दियौँ भने अर्को वर्ष साइक्लिकल हुन्छ, होइन? सब पाङ्रो कि एउटा जब चल्दछ त्यो घुमेर आउँदछ, घुमिफिरी आउँदाखेरि सबैले सबैतिर पालो पाउन सक्दछन्। अनि त्यसलाई कानुन बनाउनुपर्छ, कानुनले क्लासिफिकेसन गर्न सक्दछ। तपाईँहरूले संवैधानिक कानुनमा पढ्नुहुन्छ रिजनेबल क्लासिफिकेसन, वर्गीकरण गर्न सकिन्छ, तर बेइमानीपूर्ण होइन, सनकपूर्ण होइन, मुनासिब चाहिँ वर्गीकरण। त त्यो मुनासिब वर्गीकरण गर्नका लागि हामीले कानुन बनाउन सकेको छैन। अनि संविधानमा आएको यत्रो ठुलो संरचना छ, अब संविधान काम लागेन भन्ने कि हामीले जनप्रतिनिधि बनाएर पठाएका मान्छे काम लागेन भन्ने। त जनमतको निर्माण गर्दाखेरि अनि जथाभावी बोलिदियौँ भने मान्छेहरू चाहिँ अल्मलिन्छन्। कम्तीमा पनि हामी कानुन पढेको मान्छेले प्रष्ट रूपमा भन्नुपर्छ कि संविधानलाई कार्यान्वयन गर्ने यी तीनवटै जुन विशेषताहरू छन् तिनलाई कार्यान्वयन गर्नलाई सबैभन्दा ठुलो कुरो भनेको निर्वाचनको पद्धतिलाई बलियो बनाउने हो। अब हामी कहाँ निर्वाचनको पद्धतिमा मिश्रित पद्धति अपनाइएको छ, हैन? सङ्घीय निर्वाचनमा, प्रादेशिक निर्वाचनमा सङ्घीय निर्वाचन मिश्रित छ, प्रादेशिक निर्वाचन मिश्रित छ। त्यो कसरी भने 60 र 40 का आधारमा चाहिँ प्रतिनिधित्व गराउन खोजिएको छ। देशलाई समानुपातिक पनि बनाउने, तर समानुपातिक बनाउँदाखेरि हाम्रा मूल्य मान्यता र उच्च स्तरीय विचारहरू केवल चाहिँ जातिगत, धार्मिक र चाहिँ एउटा सामुदायिक विचारबाट अत्यधिक रूपमा प्रभावित नहोस्। पहिचान आफ्नो ठाउँमा एकदमै राम्रो हो, तर फेरि त हामीले मानव अधिकारको कुरा गर्नुपर्छ, मूल्य मान्यताको कुरा गर्नुपर्छ, वर्गको कुरा गर्नुपर्छ, दृष्टिकोणको कुरा गर्नुपर्छ, हो कि होइन? त त्यो कुरा गर्नलाई अनि आइडियोलोजी बेस्ड पार्टीहरू चाहिन्छ हामीलाई। यदि हामीले आइडियोलोजीलाई पछाडि फर्काइदियौँ, जातिलाई अगाडि ल्याइदियौँ भने के हुन्छ भने अनि फेरि हामी एकपक्षीय हुन्छौँ। त मिश्रित प्रणाली राम्रो कुरा हो, तर त्यो मिश्रितलाई मिश्रित बनाउनलाई अनि राम्रो ऐन चाहियो। अहिले के भइरहेको छ भने जस्तै सामुदायिक रूपमा हेर्ने हो भने हामी जुन समानुपातिक प्रणाली छ त्यसको प्रतिनिधित्व भएको छ किनभने ग्यारेन्टी छ, महिलाको प्रतिनिधित्व भएको छ किनभने 33% को कुरा छ। तर अब त्यसलाई कसरी पहुँचको आधारमा सबैतिर पुर्याउने भन्ने बारेमा अनि हामी कहाँ कानुनले चाहिँ कुनै ग्यारेन्टीहरू दिन सकेको छैन। समावेशीकरणको कुरा छ, जस्तै भनिन्छ प्रत्यक्ष निर्वाचन समावेशीकरण बनाउनुपर्छ। कसरी बनाउने त समावेशीकरण? बडो ठुलो इस्यु छ। अब समावेशीकरण गर्न भनेर जति हार्ने खाले जुन निर्वाचन क्षेत्र छ त्यो चाहिँ समावेशी क्यान्डिडेटको चाहिँ पुरपुरो भनेर जिम्मा लगाइदिने, जित्ने खाले चाहिँ बलियाले लाने। अनि हामी समानुपातिकमा पनि जो चाहिँ चारपल्ट प्रधानमन्त्री भइसकेको मान्छेलाई पनि या एकदमै के भनेदेखि ठुला नेताहरूलाई पनि हामीले समानुपातिकमा राखिदियौँ भने राष्ट्रिय स्तरका मान्छे त्यहाँ लोभ गरिदिएपछि अनि जसलाई चाहिँ हामीले त्यहाँ पुर्याउन खोजेको हो तिनलाई कसरी पुर्याउने, ती कुराहरूमा अलिकति ध्यान पुर्याउनु पर्ने हाम्रो चाहिँ अवस्था देखिन्छ। अब निर्वाचन देश समावेशी र समानुपातिकको कुरा गर्छ, राजनीतिक दलहरूले गर्दैनन्। राजनीतिक दलहरूलाई त्यो बनाउनलाई ऐन ल्याउनुपर्छ। हाम्रो राजनीतिक दल सम्बन्धी ऐनले पार्टीभित्रको प्रजातान्त्रिकरण गर्न सकेको छैन। अलिअलि चाहिँ त्यो सामान्य रूपका प्रावधानहरू छन्, तर समावेशीकरणको पनि ग्यारेन्टी छैन र त्यो समानुपातिक कसरी बनाउने भन्ने पनि ग्यारेन्टी छैन। त्यो कारणले गर्दा नेतृत्व तहमा अनि हामी एकपक्षीय देख्दछौँ। त्यो सबै पार्टीको अवस्था लगभग त्यस्तै हो। त अनि जुन नयाँ पार्टीहरू आएका छन्, नयाँ पार्टीहरूको पनि परिस्थिति धेरै फरक छैन। त विकल्प हामीसँग छैन। अब संविधानलाई दोष दिएर त हुँदैन, त संविधानका दोषहरू पनि छन्। कस्ता दोषहरू छन् भने एउटा त हामी कहाँ संविधान बनाउँदाखेरि केही मान्छेहरूको सोच अनुसारका कुराहरू आएनन्। हामीले के बुझ्नुपर्छ भने सम्पूर्ण सन्तुष्टि कुनै संविधान बनाउँदा पनि हुँदैन, एकदमै हुँदैन। त्यो हामीले युटोपिया भन्छन्, अङ्ग्रेजी शब्द छ एउटा बडो मिठो। युटोपियाको कुरा गर्ने हो भने त जे गर्दा पनि भयो, तर प्रजातन्त्र भनेको कुनै न कुनै मान्छे एउटा कुनामा अलग्गिएर बस्छ बस्छ। प्रजातन्त्रले के ग्यारेन्टी गर्नुपर्छ भने कि अलग्गिएर बस्ने तिम्रो अधिकार छ, एउटा दियो विपक्षी भोइसका रूपमा राख्न पाइन्छ, निभाउन पाइँदैन, बलिराख्नु पर्यो, त्यसलाई तेल थप्न दिनु पर्यो, चारजना मान्छेले भजन कीर्तन पनि गर्न पाउनु पर्यो। जुन दिन जनमत बलियो हुन्छ उसले पनि चाहिँ निर्बाध रूपमा शासकीय प्रक्रियामा संलग्न हुन आउनु पर्यो र व्यवस्था परिवर्तन गर्न पाउनु पर्यो। त्यो भनेनौँ भने डेमोक्रेसी एकपक्षीय हुन्छ। अनि त्यो चाहिँ हामीलाई लाग्दछ हाम्रो संविधानको धेरै विरोध भयो, किनभने हामीलाई थाहा छैन ती हाम्रो छिमेकी मुलुक भारतमा संविधान बनाउँदा संविधान लाखौँ मान्छेको अपत्य भयो, हो कि होइन? कि देशै टुक्रियो। एउटा देश अङ्ग्रेजले शासन गर्दा एउटै थियो, अङ्ग्रेज जाने बित्तिकै तीन टुक्रा भयो। यो संविधान सभाले त जोगाउन त सकेन नि। त हाम्रो संविधान सभाले त जेसुकै हामीले जति गाली गरे पनि हाम्रा नेताहरूले कम्तीमा देश त इन्ट्याक्ट नै राखेका रहेछन्, त्यति कुरालाई त बधाई नै दिनु पर्यो। हेर्नु संविधान सभा कति आए कति आए, चाइनामा अहिले पनि प्रजातन्त्र आउन सकेको छैन। त हाम्राले केही न केही प्रजातन्त्र त जहिले पनि जोगाएकै रहेछन्। त त्यति भन्दा भन्दै पनि सुधारका अवसरहरूको पहिचान हुनुपर्दछ। त ती अवसरहरू संविधानभित्रबाट खोज्नुपर्छ र संविधान फालेर अर्को ल्याउँछु भन्यो भने फेरि 15 वर्ष मान्छेले व्यथिति खप्नुपर्छ। त अब निर्वाचन पद्धतिको प्रयोग बलियोसँग गर्नुपर्छ। हाम्रो भोटरलाई कसैले चाहिँ यो कमेन्ट गर्दैन, हामीहरू सबै नेतालाई कमेन्ट गर्छौँ। नेताले लाए खाएको पनि देख्छौँ, मोटर चढेको पनि देख्छौँ, उसको लगानी चाहिँ देख्दैनौँ। हामीले के गर्यौँ, एउटा भोट हाल्दा पनि जात हेर्न बिर्सदैनौँ, एउटा भोट हाल्दाखेरि पनि सक्षम छ कि असक्षम छ भनेर विचार गर्ने चाहिँ तकलिफ लिँदैनौँ। एउटा भोट हाल्दा पनि यो मान्छेले संसदमा गएर हाम्रो कुरा राख्न सक्ला, साँच्चीकै यो मान्छेबाट हामीले चाहिँ देश बनाउन सक्छौँ, हाम्रो जातिको, हाम्रो धर्मको, हाम्रो क्षेत्रको चाहिँ प्रतिनिधित्व हुन सक्ला भनेर सोचिदिँदैनौँ। अनि पार्टीहरू भनेको पटक पटक हामीले किन चाहिँ त्यही पार्टीहरूलाई चाहिँ ट्रस्ट गर्छौँ, किन त्यही नेताहरूलाई ट्रस्ट गर्छौँ, अनि पछि जब आउँछ अनि भन्छौँ चारपल्ट प्रधानमन्त्री बन्न पाइँदैन। संसदीय व्यवस्था कि त चेन्ज गर्नु पर्यो। संसदीय व्यवस्थामा प्रधानमन्त्रीलाई क्याप लागेको कहीँ छ? छैन नि त। संसद तर एउटा पद्धति चाहिँ छ। अब 2-4 वर्ष शासन गरेर निर्वाचन एकपल्ट हारिसकेपछि नेता भएर हारेको मान्छे अब चाहिँ अर्को नेताका लागि उसले ठाउँ छोडिदिन्छ। हामी कहाँ अब जसरी भए पनि जित्छु भन्ने छ, तर त्यो कुरालाई हामीले पद्धतिबाट ल्याउन सकेको त छैनौँ। अनि पद्धतिबाट ल्याउनलाई त्यो पद्धति सपार्ने मान्छेलाई पठाउनु पर्यो। त हाम्रा त्यस्ता समस्याहरू छन्। अहिले जातीय एउटा पहिचानका कुराहरू छन् कि यही मैले चाहिँ कसरी हेर्छु भने म क्रान्तिकारी होइन, तपाईहरुलाई थाहा छ जो कानुनको विद्यार्थी हुनुहुन्छ, मलाई क्रान्तिमा विश्वासै छैन। किनभने हेर्नुहोस्, फ्रान्समा 17 पल्ट चाहिँ हामीले एउटा क्रान्तिका बारेमा कुरा गर्छौँ, 17वटा संविधान परिवर्तन भयो। अहिलेको संविधान जुन छ नि त्यो संविधान पनि के अरे दोस्रो विश्वयुद्ध जितेर आएका आर्मीका जेनरलले बनाएको हो। के को प्रजातन्त्र हुनु? तर असल मान्छेको हातमा पर्यो भने चाहिँ एउटा देश आर्मीको चाहिँ लिडरले ल्याएको संविधान अन्तर्गत पनि प्रजातान्त्रिक त बन्न सक्दो रहेछ नि। चुनौती क्रान्ति होइन, चुनौती चाहिँ कसरी विकास गर्ने, उत्थान गर्ने भन्ने कुरा हो। अनि त्यतातिर चाहिँ हामीले ध्यान दिँदैनौँ। त मैले फ्रान्सको मात्र होइन कि धेरै देशको त्यस्तो इक्जाम्पल दिन सक्दछौँ। त अब हामीले गर्न सक्ने जुन रिफर्महरू छ त्यो रिफर्महरू एकदमै सानो सानो तर एकदमै गतिशील टाइपको हामीलाई चाहिएको छ। संविधानले त जुन आस्था र विश्वासलाई कायम गरेको छ त्यसलाई अब जस्तै भनौँ, देशमा कोही हिन्दू राज्य भन्ने थिए, कोही हिन्दू राज्य हटाउनुपर्छ, सेकुलर बनाउनुपर्छ भन्ने थिए। धेरै चाहिँ उठबस गरेर अहिलेको जुन प्रावधान छ त्यो आएको हो। त यो प्रावधानले भन्छ सनातन कालदेखि चलिरहेको जुन धर्म र संस्कृतिलाई चाहिँ राज्यले संरक्षण गर्नेछ। नेपालमा सनातन कालदेखि चलेको भनेको त्यो भनेको चाहिँ सबैभन्दा सनातनी भनेको किराँत धर्म मानिन्छ हैन, त्यसपछि हिन्दू र बुद्ध धर्म मानिन्छ। त्यसको संरक्षणको जिम्मा राज्यले लिनुपर्छ भनेको छ। बाँकी धार्मिक भेदभाव गरिँदैन, धर्मनिरपेक्ष छ पनि भनेको छ। योभन्दा अब अर्को सोल्युसन के खोज्नुहुन्छ? सोल्युसन अब निकाल्न सकिने सोल्युसन कि त निकालेर राजनीति गर्नु पर्यो, मैले अर्को देख्दिनँ। अब संशोधन गर्ने हामीले कि देशको भविष्यलाई अनि यदि आफ्नो दृष्टिकोणमा राखेको छौँ, सबैलाई समान सोध्दछौँ, सबै हाम्रा हुन् मेरा हुन् भनेर सोध्दछौँ भने निकास निस्किन्छ। अनि निकास निस्कँदा कसैलाई पाखा लाउँदिनँ, कसैलाई चाहिँ के भनेदेखि पन्छाउँदिनँ भन्ने दृष्टिकोण राख्यो भने निस्कन्छ। तर हाम्रा इस्युहरू संविधान संशोधन गर्ने कसका लागि गर्ने, कति मान्छेहरू राजावादी छन्, राजतन्त्र फर्काउन चाहन्छन्, कति मान्छे चाहिँ हिन्दू राष्ट्र चाहन्छन्, कति मान्छेलाई चाहिँ के छ भनेदेखि यो होइन, हामी अहिले पनि एउटा पक्ष त जङ्गलमै छ, अर्ध के भनेदेखि त्यो यो संविधानका बारेमा चाहिँ एउटा मिश्रित चाहिँ कुराहरू आइरहेको छ हैन, विप्लव समूहको जस्तो के भनेदेखि हो हामीले हतियार बोकेको छैनौँ, अब यस्ता काम कारबाहीमा संलग्न छैनौँ, तर हामीले समर्थन पनि गरेको छैन भन्ने। कतिपय चाहिँ के हो भने होइन हामी यसैलाई सुधार गर्छौँ भन्ने पनि आएका छन्। र अब चाहिँ यसलाई हामीले सुधार गर्दाखेरि सबैका लागि यदि स्पेस खोज्ने हो भने अनि धेरै ठुलो चिन्तन गर्नुपर्छ। त्यो चिन्तन हाउसबाट मात्र सम्भव छैन। पहिले त अब जस्तो अहिलेको सरकारले भन्यो संशोधन गर्छौँ, तर त्यो संविधान सभामा एकैपल्ट जिरोबाट स्टार्ट गर्ने भन्ने त्यो तपाईँको संविधान सभाको नियमावली बनाउने एउटा कन्स्टिट्युसनल एक्सपर्ट म पनि हुँ। कति गलत काम भयो हाम्रो। अनि एकजना वरिष्ठ अधिवक्ताले मलाई भन्नुभयो पछि जब हामीले बनाएको नियमावली पारित हुनलाई 6 महिना लाग्यो, अनि उहाँले भन्नुभयो विपिनजी नेपालमा डाक्टरले जतिसुकै अमेरिका बेलायतबाट पढेर आए पनि बिरामी जहाँ त पहिले नारी छाम्नुपर्छ, नारी छामेपछि अनि बल्ल यहाँको रोगीको चाहिँ अन्तर्य थाहा हुन्छ। यो तपाईहरुले संविधान निर्माणको जुन विकल्प दिनुभयो त्यो विकल्प, हाम्रो विकल्प दुईटा थियो, स्टार्टिङ फ्रम जिरो कि starting from a expert draft. अब हाम्रो त सबै क्रान्तिकारी मान्छेहरू त्यो बेला झनै होइन, हामी पुरानो सत्ताको कुरा होइन, जिरोबाट सुरु गर्ने। अनि हामीले भन्यौँ मोडेल चाहिँ छ त्यस्तो, हामी बनाइदिन्छौँ। त्यो मोडेल बनाएको कति गाह्रो भयो हेर्नु संविधान बनाउनलाई। यदि एक्सपर्टले बनाएको ड्राफ्ट लगेको भए, जस्तो भारतमा बीएन रावले ड्राफ्ट बनाए, बीएन रावलाई ड्राफ्ट बनाउन किन दिए भने भारतमा एकजना मात्र भारतीय थिए जसले संविधानको मस्यौदा बनाएको थियो। त्यो मस्यौदा चाहिँ बर्माको संविधान बनाएको मान्छे थिए बीएन राव। अब पढेका मजाले बेलायतबाट अनि अलिकति अन्तर्राष्ट्रिय अनुभव पनि, अनि उनलाई बनाउन दियो। अनि उनले बनाएको फुल ड्राफ्टलाई संविधान सभामा पेश गरियो। त्यसपछि संविधान सभाको डिबेटको जुन स्तर छ त्यो स्तर त्यो ड्राफ्टभन्दा तल जाँदै गएर जहिले पनि जनताका प्रतिनिधिहरूले त्यो ड्राफ्टमा टेके, तर त्यसबाट उँभो लागेनन्, के अरे उधो लागेनन्, उँभो मात्र लागे। त्यसैले त्यहाँको संविधान राम्रो भयो। हामीहरू बढी सैद्धान्तिक भयौँ। अब हाम्रा यत्र क्रान्ति गरेर आएका नेताहरू छन्, गर्लान् नि त भन्ने पनि भयो। फेरि वकिलहरूले आफ्नो पक्षको कुरा सुन्ने हो, होइन? तपाईँका लागि के सही हुन्छ मैले त्यो पो भन्छु त सल्लाह दिँदा, मेरो कुरो भन्न लाग्यो भने त फेरि तपाईँको मुद्दामा त तपाईँ हार्नुहुन्छ, हो कि होइन? त वकिलको त धर्म भनेको व्यावसायिकता हो। त्यही व्यावसायिकता गर्दाखेरि देशले चाहिँ 7.5 वर्ष 7 वर्ष लाग्यो संविधान आउनलाई। त्यस हुनाले नारी छाम्नुपर्छ। नारी छाम्ने भनेको पहिले चाहिँ विज्ञ समूह बनाउने, अनि लडाइँ पनि हुन दिने, झगडा पनि हुन दिने, गाउँ गाउँमा चाहिँ छलफल गर्ने। त्यसपछि एउटा जब धरातल स्पष्ट हुन्छ अनि सरकारले आफ्नो औकात अनुसार के के कुरा गर्न सक्छ, के के सक्दैन त्यसलाई पब्लिक गर्ने। यति कुरा चाहिँ हाम्रो चाहिँ पोलिटिकल एजेन्डामा राख्छौँ। त्यसका लागि राष्ट्रिय एकता निर्माण गर्छौँ भन्ने, कोही हारेको छ कोही जितेको छ नभन्ने, माओवादीलाई पनि ल्याउने, अन्य पार्टीहरूलाई ल्याउने, मैले भने नि दियो बालेर बस्ने पार्टी अरू पनि छन्, सबैलाई ल्याउने, ल कसरी यो राष्ट्रिय एकता यसमा कायम गर्ने भन्ने, अनि सबैको भावनाको जब प्रतिनिधित्व हुने अवस्था आउँछ अनि संसदमा जाने हो चाहिँ एउटा संविधान संशोधन विधेयक लिएर। अब त्यो पद्धतिमा गयो भने हामीले यसलाई एकदम राम्रो संविधान बनाउन सक्छौँ। तर हुलमुल गऱ्यो भने फेरि सडकलाई चाहिने भन्दा बढी बलियो बनाउनु भयो भने राजनीति गर्ने मान्छे कमजोर हुन जान्छन् अनि हाम्रो प्रतिनिधित्व पनि त्यही हिसाबले कमजोर हुन्छ, हो कि होइन? हामीले नाकाबन्दी पनि खाएकै हो भन्न सक्ने हाम्रो आदरणीय नेता हुनुहुन्छ यहाँ। थोरै मान्छेले भने औँला उठाएर यो नाकाबन्दी हो र यो नाकाबन्दी गर्नु हुँदैन, बन्द गर, नेपालको सार्वभौम अधिकार हो संविधान निर्माण गर्ने, हाम्रो कुरो हामी छिनोफानो गरौँला भन्ने मान्छे कति कम थिए। त त्यस्तो अवस्था आउनु हुँदैन। त हामी कहाँ जस्तै भनौँ निर्वाचन म सक्छु, अब निर्वाचन आयोगलाई कसरी राम्रो निर्वाचन गर्नलाई क्षमतावान तुल्याउने, उनीहरूले एउटा विधेयक प्रस्ताव गरेका छन्, हामीले त्यसलाई बल लगाइदिनुपर्छ। त्यस्तै हामीले के देखिरहेछौँ भने निर्वाचन क्षेत्रलाई अहिले जुन त्यो भनौँ 753वटा स्थानीय चाहिँ सरकारहरू छन्, हामीले अलिकति बल गऱ्यौँ। ऊ बेला हुलमुल थियो, राजनीति धेरै थियो, अहिले त हामी विवेकको कुरा गर्दैछौँ। यदि यो विवेकको कुरा गर्दा हामीले त्यो जुन स्थानीय सरकारका क्षेत्रहरू छन् तिनीहरूलाई अलिकति जातीय क्षेत्रका रूपमा कसरी उनीहरूलाई सकेसम्म राम्रो प्रतिनिधित्व दिन सकिन्छ कि जस्तो तपाईँहरूलाई जातीय भन्दा हामीले चाहिँ जनजाति मात्र सोच्नु हुँदैन। जस्तै तपाईँहरू कर्णाली जानुभयो भने गाउँका गाउँ यस्ता छन् जुन गाउँहरू दलितहरू बहुमतमा छन्, त त्यो दलितकै मान्छे चाहिँ मेयर पनि बनोस्, अध्यक्ष पनि बनोस् भन्ने चाहनुहुन्छ, उपमेयर पनि बनोस् भन्ने चाहनुहुन्छ भने अलिकति निर्वाचन क्षेत्रलाई ट्विस्ट गरिदिनुहोस्, उनीहरूको बहुमत देखिने गरी निर्वाचन क्षेत्र बनाइदिनुहोस्। 753वटै राख्नुहोस् न, सरकार त्यही कुराका लागि कटिबद्ध छ भने त्यो पनि गर्न सकियो। तर त्यसलाई अलिकति पुनर्संरचना गरिदिनु भयो भने शोषित पीडित जातिहरूले एउटा बाटो पाउँछन्।
उनीहरूले आफ्नो प्रतिनिधित्व पाउँछन्। प्रतिनिधित्व ग्यारेन्टी गरिदिनु भयो भने अरू कुरो राज्यले दिनु पर्दैन, सबै त्यो प्रतिनिधिले दिन्छ, सरकारले दिन्छ, त्यो कुरोको ग्यारेन्टी छ है। त्यस्तै हामी कतिपय ठाउँमा हेर्नुहोस्, हुम्ला जुम्लादेखि लिएर तपाईँ 23वटा हिमाली जिल्लाहरू छन्, सबैलाई तपाईँले यो स्वायत्त क्षेत्रहरू दिन सक्नुहुन्छ। भित्र गाविसहरू के अरे गाउँपालिकाहरू छन्, नगरपालिकाहरू छन्, राम्रो कुरो। तर सँगसँगै सङ्घीय सरकारले चाहिँ विशेष क्षेत्र, संरक्षित क्षेत्र या चाहिँ त्यो एउटा स्वायत्त क्षेत्रहरू कायम गरिदिन सक्छ। त्यो भयो भने कतिपय ठाउँमा राई लिम्बूहरूले चाहिँ आफ्नो भाषाको जगेर्ना गर्न सक्छन्, संस्कृति बचाउन सक्छन्। कतिपय ठाउँमा खस आर्यले पनि सक्छन्, कतिपय ठाउँमा चाहिँ अन्य जात जातिले जस्तै गुरुङहरूले सक्छन्, मगरहरूले सक्छन्। अनि हामीले त्यो कुरो गरेर देश भाँचिँदैन, बिग्रिँदैन, त्यो कुरो गर्न सकिन्छ। अलिकति के हेर्नु पर्यो भने कि निर्वाचन क्षेत्र बनाउँदाखेरि त्यसलाई एकदमै चाहिँ त्यो अहिलेको जस्तो कलर ब्लाइन्ड हुनु भएन, त्यसलाई हेरिदिनु पर्यो, भोटरलाई सेग्रिगेसन हुन दिनु पर्यो। अनि त्यसो भइदियो भने मान्छेले 2 वर्ष 2टा इलेक्सन, 3वटा इलेक्सन, 4वटा इलेक्सन जातिगत रूपमा चाहिँ भोट हाल्ला। तर तपाईँलाई म विश्वास दिलाउन चाहन्छु, पाँचौँ त्यस्तो हुँदैन। छैटौँ, म मधेसबाट आएको मान्छे हो, म सिरा जिल्लाको मान्छे हुँ, म र पञ्चायती व्यवस्था हुन्जेलसम्म जहिले पनि सिरा जिल्लाबाट पछि पनि कृष्णचरण श्रेष्ठ जितेर आउनुहुन्थ्यो। त त्यो कसरी भयो होला त? तपाईँ जुन जिल्लामा तपाईँको के अरे 93%, 92% मान्छेहरू मधेसी मूलका छन्, त्यहाँ एउटा नेवारको छोरा कसरी जित्यो? कसरी जित्यो भने तपाईँ राजनीतिलाई आफ्नो बाटो लिन दिनुभयो भने त्यो जातीय बाटोमा चाहिँ हिँड्दैन, पक्का छ। भोटर त्यस्तो हुँदैन, भोटरले आफ्ना कुराहरू गर्ला, त्यो घरभित्रको कुरा हो। नेतृत्व त जहिले पनि तपाईँ पढ्न स्कुल खोज्नुभयो भने राम्रो स्कुलमा जानुहुन्छ, डाक्टर खोज्नुभयो भने राम्रो डाक्टर कहाँ जानुहुन्छ, जात हेरेर जानुहुन्छ त। हामीले त्यो सबै कुराहरू के हो भने पहिचानलाई प्रतिनिधित्वको लेभलमा ग्यारेन्टी गरिदियो भने यो देशको रूपान्तरण एकदमै सम्भव छ। यही संविधान अन्तर्गत संविधान संशोधनै नगरेर पनि हुन्छ। अब यो सानो कुरो कोही गर्दै गर्दैन, हामी कहाँ सबै क्रान्तिको रोग छ, अनि त्यो रोगले गर्दाखेरि धेरै कुरामा व्यथिति हामी देख्दछौँ। तर छलफल अगाडि बढाउन सकिन्छ, त्यसले हामीलाई केही न केही प्रशिक्षित पनि गर्दछ र हाम्रा नेताहरूलाई पनि यो अवसरको पहिचान गर्ने अवसर पनि प्रदान गर्दछ। मैले यो जुन आफ्नो कुरो भन्ने अवसर पाएँ त्यसका लागि म चाहिँ यो संविधान दिवस को उपलक्ष्यमा वास्तवमा यो धेरै महत्त्वपूर्ण प्रोग्राम थियो, किनभने आज हामीहरूलाई चाहिँ फुर्सद छैन। तर मेयर साहबले फोन गर्नुभयो, मैले एकपल्टमा हस् तर टाइम चाहिँ मिलाइदिनुपर्छ, मैले दिउँसोको टाइम अरूलाई दिइसकेँ भने। अनि त्यो टाइम पनि कस्तो गरी मिलायो भने तपाईँ 7:30 बजे एभेन्युज टेलिभिजनमा मेरो इन्टरभ्यू दिएर 8 बजे त्यहाँबाट म मोटर चढेर हिँडेको है। ठ्याक्क यहाँ 9:02 म आइपुगेँ, यो प्रोग्राम गरेँ। अब अर्को प्रोग्राममा म ठ्याक्क यहाँबाट जान सक्ने गरी मलाई लाग्छ म यहाँबाट निस्कन सक्छु। र यो अवसरका लागि म चाहिँ मेयर साहबलाई पनि र यो चाहिँ स्कुल अफ ललाई पनि म धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। हामी संविधानका कुराहरू गर्दै गरौँला र अवसर आयो भने फेरि पनि सानो ग्रुपमा पनि कुरा गरौँला। यो मलाई कानुनको शिक्षा नेपालमा जहाँ भए पनि मेरो लागि उत्तिकै महत्त्वपूर्ण छ। मैले काठमाडौँ विश्वविद्यालयको स्कुल अफ लको चाहिँ म संस्थापक हुँ, त त्यहाँनिर मैले खोजे जस्तो एउटा चाहिँ कानुनी शिक्षाको चाहिँ आधार तयार गर्ने प्रयास गरेँ। तर हामी कानुनको क्षेत्र एकदम व्यापक छ र यसका लागि हामीलाई एउटा ल स्कुल होइन, धेरै ल स्कुल चाहिन्छ र हामी सबैतिर लाग्नु पर्दछ। र यो जुन एउटा प्रयास भएको छ त्यसलाई चाहिँ मेयर साहबको संरक्षण छ होइन, हाम्रो आदरणीय रोहितजी हुनुहुन्छ, उहाँको संरक्षण छ र यो संरक्षण भइराख्यो भने यो एउटा लिडिङ स्कुलमा आउनेछ भन्ने मलाई विश्वास छ। त्यसका लागि म शुभकामना पनि व्यक्त गर्दछु। धन्यवाद।